सबैलाई नमस्कार। आज मन्डे 23 मार्च 2026मा फेरि म तपाईहरु माझमा नेप्से अपडेट लिएर उपस्थित भएको छु। अब सुरु गरौँ आजको नेप्से अपडेट। आज नेप्से 5.01 यानि कि 0.17 प्रतिशतले वृद्धि भएर 2936.56 अङ्कमा बन्द हुन पुगेको छ। आज दिउँसोभरि एकदम नै सेलरहरू हाबी भएको नेप्सेमा जब यो पोइन्टदेखि नेप्से बढ्यो, यहाँ हायर लो बनाएको थियो र यो पोइन्टबाट अब नेप्से तल जान मानेन, त्यस कारणले अब माथि जान्छ भन्ने मलाई लागिरहेको थियो। र मैले भने जस्तै मैले तपाईहरुलाई भनेको थिएँ, नेप्सेमा इन्ट्राडे करेक्सन आउन सक्छ, एटलिस्ट नेप्से चाहिँ बढ्छ, हरियो नै हुन्छ भनेर मैले भनेको थिएँ, स्ट्याटसमा पनि भनेको थिएँ, मैले सबैलाई त्यही भन्दै आइरहेको छु। मैले यस्तो किन भनेको भन्दाखेरि नेप्सेमा कुनै नेगेटिभ सिनारियो छैन। अब प्रोफिट बुक गर्नेहरूले दिउँसभरि प्रोफिट बुक गर्न सक्छन्। साँझ पख फेरि चाहिँ के हुन्छ भन्दाखेरि प्रोफिट बुक सकिएपछि फेरि नेप्से हुने हरियो नै हो भन्ने मलाई लागेर हो। नेगेटिभ सिनारियो केही पनि छैन, सबै पोजिटिभ सिनारियो छ। प्रोफिट बुक भनेको चाहिँ सामान्य कुरा हो भनेर नै मैले त्यसरी लिएको हो। र नेप्से चाहिँ 3000 मुनिबाट करेक्सन भएर फर्किनुपर्ने कुनै पनि कारण छैन। त्यस कारणले मैले 3000 क्रस गर्छ र 3150बाट अलिकता करेक्सन आउँछ, 2700सम्म करेक्सन आउँछ भन्ने चाहिँ लिएको छु, होइन। अब सम्भवतः त्यही अनुसार नै हामी चाहिँ माइन्ड सेट गरौँ। अब 3150मा अथवा 3000 माथि चाहिँ कस्तो रियाक्सन गर्छ नेप्सेले, त्यसपछिको डिसिसन लगाउँला। आजको चाहिँ यो लो लगाइसकेपछि नेप्से चाहिँ माथि जान्छ भन्ने चाहिँ लागिसकेको थियो है त। आज 102वटा कम्पनीको मूल्य बढेको छ भने 154वटा कम्पनीको मूल्य घटेको छ र आठवटा कम्पनीको मूल्य चाहिँ कुनै परिवर्तन भएन। आज एसएबिबिएल, आरएसएमएल, एसओएचएल, बिजेएचएल र एमइएचएल, होइन, यी सबै चाहिँ आइपिओ हुन् भने एमइएचएलमा आज चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने नेगेटिभ सर्किट लागेकोमा आज अरू सबै चाहिँ फन्डहरू छन् भने आज सिन्धु विकास बैङ्कमा -3.2 प्रतिशतको र स्वस्तिक लघु वित्तमा 2.75को नेगेटिभ सर्किट छैन, यतिको गिरावट छ। अब टप टर्नओभरमा आज केबिएल, शिवम, एनएचपिसी, एनआरएन र एनजिपिएलमा छ। त्यस्तै टप भोल्युम चाहिँ केबिएल, एनएचपिसी, एनजिपिएल, एचडिपिसी र एकेजेसिएलमै छ भने आज एसएबिबिएल, केबिएल, एनएचपिसी, शिवम र अप्परमा चाहिँ टप ट्रान्ज्याक्सन भएको छ है। आज 15 अर्ब 78 करोड 63 लाखको टर्नओभर बराबरको कारोबार भएको छ। अब आजको सेक्टर वाइज हेरौँ। सेक्टरमा हेर्दा आज ब्याङ्किङमा सामान्य गिरावट छ, डेभलपमेन्ट ब्याङ्कमा सामान्य गिरावट छ, फाइनेन्समा सामान्य वृद्धि छ, होटलमा सामान्य गिरावट छ भने हाइड्रो पावर इन्डेक्समा वृद्धि छ। त्यस्तै गरेर इन्भेस्टमेन्ट इन्डेक्समा वृद्धि छ, लाइफ इन्सुरेन्समा सामान्य गिरावट छ, म्यानुफ्याक्चरमा 1 प्रतिशतभन्दा बढीको वृद्धि छ, माइक्रो फाइनेन्समा सामान्य वृद्धि छ, म्युचुअल फन्डमा सामान्य वृद्धि छ, नन लाइफमा सामान्य गिरावट छ, अदर सेक्टरमा सामान्य वृद्धि छ भने ट्रेडिङ इन्डेक्समा सामान्य गिरावट छ। आज सबैभन्दा बढी घट्नेमा यो चाहिँ कुन इन्डेक्स भयो त भन्दाखेरि ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स घटेको छ, लाइफ इन्सुरेन्स घटेको छ, होटल घटेको छ र आज चाहिँ डेभलपमेन्ट ब्याङ्कमा अलिकता प्रेसर देखिन्छ है त। ल, यसमा सामान्य घट्ने र बढ्ने चाहिँ सामान्य नै देखिन्छ। नेप्सेको टेक्निकल एनालाइसिसतिर जाउँ। गप्पी इन्डिकेटरबाट हेरौँ। गप्पी इन्डिकेटरबाट हेर्दा यो लाइनहरू सबै माथितिरै छन्। जबसम्म यी लाइनहरू तलतिर मोडिँदैनन् अथवा यी क्यान्डलहरूले यसलाई सपोर्ट बनाएर माथि जानुपर्ने हुन्छ, यो सपोर्टलाई तोडेर तल तल आउन थाल्यो भने त्यसपछि नेप्सेमा करेक्सन आउन थाल्यो भन्ने हुन्छ। अहिलेको सिनारियो हेर्दा जस्ट सपोर्ट लगेर यो सबैभन्दा टपको लाइनमै सपोर्ट लगेर माथितिर जाँदैछ भने नेप्सेमा चाहिँ नेगेटिभ सिनारियो छैन, पोजिटिभ सिनारियो नै छ, होइन। नेप्सेको यात्रा उकालो नै देखिन्छ गप्पी इन्डिकेटरबाट। त्यस्तै गरेर इएमए क्रसबाट हेरौँ। इएमए क्रसबाट हेर्दाखेरि बाई सिग्नल भ्यालिड नै छ। क्यान्डल चाहिँ 5 डेको मुभिङ एभरेजभन्दा माथि नै बसेको देखिन्छ भने यो पोजिटिभ सिनारियो छ। इएमए क्रस ओभरबाट नेगेटिभ देखिँदैन। इचिमोकु क्लाउडबाट पनि नेप्से चाहिँ एकदम नै पोजिटिभ देखिन्छ। यो कन्भर्जिङ लाइनभन्दा जबसम्म माथि बस्छ, क्यान्डलहरू तबसम्म बुलिस यात्रा कायमै हुन्छ। यसको सिक्स्थ बाई समेत आज भ्यालिड छ है। बाई गर्ने यो अन्तिम समय हो, त्यसपछि त यसमा फर्स्ट सेल आउँछ है। ल, विलियम एलिगेटर, विलियम एलिगेटरबाट हेरौँ। एलिगेटरका मुखहरू एकदम फुक्दै गइरहेका छन्, फुक्दै गइरहेका छन्। जब चाहिँ यी लाइनहरूलाई सपोर्ट बनाएर माथि गयो भने नेप्से बुलिसमै हुन्छ भने यो पछि फर्किँदाखेरि करेक्सन आउँदाखेरि यी लाइनभन्दा तल चाहिँ यसरी चाहिँ नेप्से चाहिँ झर्न थाल्यो भने त्यसमा के हुन्छ भन्दा यो चाहिँ बुलिस होइन, रिभर्सल हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। नेप्सेमा एलिगेटरबाट एकदमै पोजिटिभ सिनारियो छ हैन, पोजिटिभ सिनारियो छ। अब यो क्यान्डलहरूले यो एलिगेटरहरूलाई पर्खेको जस्तो देखिन्छ। एक्कासी जाँदाखेरि यो एलिगेटरहरू चाहिँ एकदम तल नै छोडिने भएको कारणले गर्दाखेरि क्यान्डलहरूले बिस्तारै एलिगेटरलाई पनि माथि चाहिँ लिफ्ट गर्दै आफू पनि माथि माथि जान लागिरहेको देखिन्छ। एलिगेटरबाट नि पोजिटिभ देखिन्छ। ब्याङ्कमा आज सामान्य गिरावट छ हैन, सामान्य गिरावट छ। अब यो 9 डेको मुभिङ एभरेजभन्दा माथि नै बसेको छ। र अर्को कुरा चाहिँ ब्याङ्कको चाहिँ यो भनेको लेटेस्ट रेजिस्टेन्स थियो हैन, यो रेजिस्टेन्सलाई ब्रेक गरिसकेपछि सामान्य रिटेस्ट आउनु स्वाभाविकै हो, स्वाभाविक हो। रिटेस्ट पनि आयो, सफल भयो। भोलि चाहिँ ग्रिन क्यान्डल बन्यो भने ब्याङ्क चाहिँ अझै बुलिस हुन्छ है। किन भन्दा यो रेजिस्टेन्स लेभल पनि हो कि, रेजिस्टेन्स लेभलमा सामान्य रियाक्सन गर्नु स्वाभाविक हो। यहाँसम्म त्यो क्यान्डलले लग्यो, तर यसलाई चाहिँ ब्रेक गर्न सकेको भए राम्रो हुन्थ्यो। अब आज गर्न सकेन, यहाँ रियाक्सन देखायो, सेलिङ आयो भनेपछि यसमा प्रफिट बुक भयो होला नि त। भोलिको क्यान्डल यसमा चाहिँ यो रिटेस्ट भएको छ, भोलिको क्यान्डल ग्रिन बन्यो भने त यसमा न्यू बाई गर्ने चाहिँ उपयुक्त अवसर हुन्छ है। यसमा अब ओबिबीबाट सामान्य यो चाहिँ प्रफिट बुक जस्तो देखिन्छ, पैसा बाहिर निक्लेको जस्तो देखिँदैन। म्याक्डीमा ट्रेन्ड लुज छैन, एकदम नै गाढा तरिकाले माथि गइरहेछ। आरएसआईमा के छ भन्दा आरएसआईमा हल्का डाइभर्जेन्स चाहिँ देखिन्छ। अब यो 3000 3100 लेभलमा नेप्से पुग्दै गर्दाखेरि यसरी डाइभर्जेन्स देख्नु स्वाभाविकै हो हैन। चनाखो चाहिँ बन्ने हो, अहिले तत्कालै घट्दैन हो। यो चाहिँ 3000देखि तपाईँको चाहिँ नेप्से 3000देखि 3150को लेभलबाट रियाक्सन हुने बेला यो डाइभर्जेन्सले काम गर्ला। अहिलेलाई चाहिँ यो 70 भन्दा तल नआउने बेलासम्म हामी चाहिँ के भन्छौँ भन्दा आरएसआईबाट पनि पोजिटिभ छौँ। ब्याङ्किङ सेक्टर चाहिँ पोजिटिभ देखिन्छ है त। डेभलपमेन्ट ब्याङ्कमा पनि एकदम नै पोजिटिभ छ। यसले चाहिँ यो रेजिस्टेन्स लेभललाई यसरी ब्रेक गरेको थियो, यो क्यान्डलले ब्रेक गर्यो, यो क्यान्डलले फेरि यो ब्रेकलाई चाहिँ भ्यालिड गर्यो भने आज चाहिँ यो रेजिस्टेन्सको नजिक नजिक जान थालेको छ डेभलपमेन्ट ब्याङ्क। यो रेजिस्टेन्सको नजिक नजिक चाहिँ यस्ता क्यान्डलहरू बन्नु स्वाभाविकै हो। भोलिको दिनमा यो रेजिस्टेन्सलाई एकदम यो आज सामान्य रूपले डेभलपमेन्ट ब्याङ्क घट्दा पनि, डेभलपमेन्ट घट्दा पनि के छ भन्दा भोल्युम चाहिँ यसरी चाहिँ सामान्य आएको छ भने हिजोको भन्दा धेरै कम छ। घट्दाखेरि भोल्युम कम आउनु एकदम नै राम्रो हो। र आरएसआई 70को लेभलबाट फेरि माथितिर जान थाल्यो। यहाँ चाहिँ ग्रिन क्यान्डल बन्यो भने डेभलपमेन्ट ब्याङ्क चाहिँ पोजिटिभ हुन्छ। इन्डिकेटरबाट नेगेटिभ भइसकेको छैन, प्राइस एक्सनबाट पोजिटिभ देखिन्छ। रेजिस्टेन्स लेभलमा छ, यस्तो रातो क्यान्डल बन्नु स्वाभाविक हो। भोलि चाहिँ ग्रिन क्यान्डल बनेको खण्डमा डेभलपमेन्ट ब्याङ्कमा सुपर बुल सुरु हुनेछ है त। फाइनेन्समा आज एकदम नै ड्रागन फ्लाई डोजी स्टाइलको बनेको छ हैन, ड्रागन फ्लाई डोजी बनेको छ रेजिस्टेन्स लेभलमा गएर। फाइनेन्स चाहिँ अब यो टपनिर यो चाहिँ टप जस्तो देखिन्छ हैन फाइनेन्सको चार्टमा। यसलाई ब्रेक गरेर गयो, यसलाई चाहिँ सकेन, फेरि तल आयो। अहिले चाहिँ यो क्यान्डलले चाहिँ क्लियर कट यो हाईलाई र यो हाईलाई ब्रेक गरेको छ भने यो क्यान्डल माथि नै बस्नु, ड्रागन फ्लाई डोजी बन्नु राम्रो हो। ओबिबीबाट पैसा एकदम नै छिरेको छ हैन। त्यसपछि आरएसआई पोजिटिभ छ, म्याक्डी पनि एकदम नै राम्रो छ भने यो लेभलभन्दा माथि बस्दासम्म एकदमै राम्रो हुन्छ। भोलि यसमा चाहिँ ग्रिन क्यान्डल बन्यो भने फाइनेन्सले यो हाईलाई तोडेर अझै माथिको यात्रा कायम गर्ने देखिन्छ। फाइनेन्स सेक्टर पनि एकदम नै पोजिटिभ देखिन्छ। माइक्रो फाइनेन्समा यहाँ चाहिँ 9 डे र 44 डेजमा यहाँ चाहिँ बाई क्रसओभर आइसकेको छ हैन, आइसकेको छ। प्राइस एक्सनबाट पनि यो चाहिँ के थियो, हायर लोको श्रृङ्खलामा थियो, यहाँ हायर हाई बनायो, यहाँ लो बनायो र माथि गयो। र यसमा चाहिँ यो लेभललाई यसले चाहिँ यो रेजिस्टेन्सलाई काटेर माथि गयो। आज ड्रागन फ्लाई डोजी स्टाइलको एउटा क्यान्डल बनेको छ सानो। भोलिको दिनमा रातो क्यान्डल बनेर यसलाई ब्रेक गर्यो भने माइक्रो फाइनेन्स नेगेटिभ हुन्छ, होइन यहाँ ग्रिन क्यान्डल बन्यो र यो लेभलमै बस्यो भने यसमा चाहिँ फेरि एकपटक फेरि बाई सिग्नल चाहिँ आउँछ है त। फेरि बाई गर्नुपर्ने बेला हुन्छ। पैसा छिरिरहेछ, म्याकडी पोजिटिभ छ, आरएसआई पनि पोजिटिभ छ भने माइक्रो फाइनेन्स पनि पोजिटिभमा गइसकेको देखिन्छ। अदर सेक्टरले यो कन्सोलिडेटेड जोनलाई ब्रेक गर्न सकेको छैन हैन, कन्सोलिडेटेड जोनलाई ब्रेक गर्न सकेको छैन र अहिले चाहिँ अदर सेक्टरमा यो लेभललाई ब्रेक नगर्दासम्म हामी बुलिस हुँदैनौँ। अदर सेक्टरमा इन्डिकेटरहरू चाहिँ पोजिटिभ हुँदैछन्, भोल्युम चाहिँ त्यति चाहिँ परेको छैन हैन, तर चाहिँ यो चाहिँ के छ सपोर्ट लेभलबाट चाहिँ माथि गइरहेको हुनाले र यो रेजिस्टेन्सलाई ब्रेक गरेर माथि गयो भने यसमा चाहिँ बुल आउन सक्छ। अहिले तत्काललाई यो लेभललाई ब्रेक नगर्दासम्म हामी चाहिँ अदर सेक्टर चाहिँ कन्सोलिडेट भएको देख्न सक्छौँ है। अदर सेक्टर अहिले त्यति पोजिटिभ देखिएन। म्यानुफ्याक्चर सेक्टर एकदमै बुलिसमा छ। यो हाईलाई यसले तोडिसकेपछि, यो हाईलाई ब्रेक गरिसकेपछि अहिले एकदम रेजिस्टेन्स जोनमा छ र यसले रेजिस्टेन्स जोनलाई सजिलै तोड्न सक्ने जस्तो देखिन्छ। किन भन्दा यहाँ भोल्युम पनि बढ्दै गइरहेको छ, इन्डिकेटरहरू पोजिटिभ छन् भने यो रेजिस्टेन्स जोनलाई तोडेर एकदम नै माथि जाने तर्खरमा छ। म्यानुफ्याक्चर सेक्टर पनि एकदम नै पोजिटिभ देखिन्छ है। होटल सेक्टरले यो रेजिस्टेन्सलाई तोडेर माथि गएको थियो, एम प्याटर्न बनाएर तल आयो र यही रेजिस्टेन्सलाई सपोर्ट बनाएर माथि गइसकेपछि अहिले यो चाहिँ के छ भन्दा सप्लाई जोनमा छ, यो सप्लाई जोनमा छ। यो जोनलाई यसले तोड्नको लागि एउटा स्ट्रङ भोल्युम सहितको ग्रिन क्यान्डल बनाउनु पर्ने हुन्छ, अन्यथा यो सेक्टर फेरि यो लेभलसम्म खस्किन सक्छ। होटल सेक्टरमा त्यति राम्रो देखिँदैन, ओबिबीबाट राम्रो देखिँदैन। म्याकडी चाहिँ बिस्तारै अलिकता ट्रेन्ड चाहिँ छैन, यस्तो खालको शक्तिशाली ट्रेन्ड चाहिँ छैन हैन, हुक बनाएर माथि जाँदैछ। अब भोलिको दिनमा यहाँ चाहिँ यसले ग्रिन क्यान्डल बनाएर स्ट्रक्चरल ब्रेक गर्यो, यो रेजिस्टेन्सलाई ब्रेक गर्यो भने मात्रै यो ओबिबी चाहिँ भोल्युमसहित माथि जान्छ, म्याकडी पनि अलिकति स्ट्रेन्थ बढ्छ, आरएसआई पनि माथि जान्छ हैन। त्यो भएपछि राम्रो छ, नत्र यहाँ डाइभर्जेन्स पनि देखिएको छ, रेजिस्टेन्समा पनि रेड क्यान्डल बनेको छ, भोल्युम पनि छैन भने अब होटल सेक्टरमा त्यति पोजिटिभ सिनारी देखिन्न। यसलाई ब्रेक गरेर गएपछि हामी होटल सेक्टरमा चाहिँ पोजिटिभ हुनेछौँ। लाइफ इन्सुरेन्स सेक्टरमा 2 दिनको वृद्धिपछि आज सामान्य पज भएको छ। सामान्य पज भएको छ भने यसले यो हाईलाई तोडेको थियो, यो हाईलाई ब्रेक दिएको थियो, ब्रेकआउट गरेको थियो हिजो भने आज त्यही हाई लेभलमै रातो क्यान्डल बनेको छ। यो स्वाभाविक हो, यस्तो रेजिस्टेन्स लेभलहरूमा यस्ता क्यान्डलहरू बन्नु स्वाभाविक मानिन्छ। भोलि ग्रिन क्यान्डल बनेको खण्डमा लाइफ इन्सुरेन्समा पनि एउटा अर्को मुभ चाहिँ सुरु हुने देखिन्छ। त्यसपछि यसको रेजिस्टेन्स लेभल हुन्छ, यसलाई ब्रेक गर्यो भने सुपर चाहिँ बुल आउनेछ है त लाइफ इन्सुरेन्समा। अहिले लाइफ इन्सुरेन्समा सामान्य वृद्धि पज भएको छ, भोलिको दिनमा क्यान्डल राम्रो बन्यो भने यसमा पनि राम्रो हुनसक्छ। नन लाइफमा पनि यो के थियो त नन लाइफको भन्दा यो चाहिँ यसको रेजिस्टेन्स जोन थियो, यो स्ट्रङ रेजिस्टेन्स जोन छ हैन नन लाइफमा। र अर्को कुरा यसले यसलाई ब्रेक गरेर त गयो, तर यहाँ सामान्य रेजिस्टेन्स जोन भएकोले एउटा सानो क्यान्डल बनाएको छ। भोलिको दिनमा ग्रिन क्यान्डल बनाएर यसलाई ब्रेक गर्यो भने त्यसपछि चाहिँ यसको यात्रा नन लाइफको यहाँसम्म हुन्छ। यो लेभलभन्दा माथि चाहिँ ग्रिन क्यान्डल बन्यो भने नन लाइफमा एउटा राम्रै खालको मुभ आउनेछ है, यसलाई चाहिँ वाच गर्नुहोला। अन्यथा यो चाहिँ फेरि के हुनसक्छ भन्दा यो ट्रेन्ड लाइनमा सपोर्ट लिएर मात्र माथि जान सक्छ। नन लाइफमा अहिले वृद्धि पज मात्रै भएको छ, नेगेटिभ छैन, पोजिटिभ नै छ है। इन्भेस्टमेन्ट सेक्टर एकदम नै पोजिटिभ नै देखिन्छ, साना साना क्यान्डलहरू बनेर माथितिर तन्किएको जस्तो देखिन्छ। यस्तो चाहिँ हामी ह्याङ्गिङ म्यान त भन्ने गर्छौँ, तर यो 9 डेको मुभिङ एभरेजभन्दा माथि नै बसेको कारणले गर्दा पोजिटिभ चाहिँ छ। तर 9 डेले यस्तो टर्न चाहिँ गरिरहेको छ भने यो इन्भेस्टमेन्ट सेक्टरमा अलिकता लुज भएको देखिन्छ, तर भोल्युम राम्रो छ, म्याकडी राम्रो छ, यहाँ ओबिबी पनि राम्रो छिरेको छ भनेपछि अब यो लेभलमा यसले कस्तो रियाक्सन गर्छ त्यहाँ हेर्नुपर्ने हुन्छ। यो लेभलमा हल्का रोकिएला यहाँसम्म त पुग्ने देखिन्छ है। इन्भेस्टमेन्ट सेक्टर पनि राम्रो देखिन्छ, इन्भेस्टमेन्ट सेक्टर नराम्रो छैन, राम्रो देखिन्छ। ल सेक्टर वाइज र इन्डिकेटर वाइज हेर्दाखेरि नेप्सेमा ठिकठाक छ, नेप्सेमा ठिकठाक छ। हामीले भने जस्तै गरेर, हिजोको जस्तै गरेर हामीले जुन तरिकाले भनेको थियौँ नेप्सेमा इन्ट्राडे करेक्सन हुने अनि लास्टमा गएर हुन्छ त्यही तरिकाको सिनारी हुन्छ भनेर जुन अनुमान गरेका थियौँ त्यही भएको छ। आज सबै पक्ष चाहिँ पोजिटिभै छ नेप्सेमा, त्यस्तो नेगेटिभ छैन। निर्धक्क भएर कारोबार गर्न सकिने अवस्था छ। आज हेरौँ केही स्टकहरू हेरौँ अब हामी। अब यो आज निफ्रा धेरैले सोधिराख्नु भएको थियो साथीहरूले। निफ्रामा यस्तोमा चाहिँ अब सेल सिग्नल चाहिँ हो। हिजो चाहिँ के बनाएको थियो, डोजी क्यान्डल बनेको थियो। आज चाहिँ के छ, यो डोजीभन्दा तल त क्लोज छ, तर डोजीको तलको भागभन्दा माथि नै बसेको कारणले गर्दाखेरि इन्भ्यालिड भएन डोजी हैन। भोलिको दिनमा ग्रिन क्यान्डल बनेरै माथि जान सक्ने सम्भावना हुन्छ। निफ्रा तपाईँहरू चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। यो डोजी इन्भ्यालिड नहुने बेलासम्म। अब यो रातो क्यान्डलको यो लोभन्दा तल आउनु भएन है। आरएलएफएल हेरौँ त आज कस्तो छ। ल, आरएलएफएल चाहिँ एउटा रेजिस्टेन्स लेभलमा थियो हैन। आज यो रेजिस्टेन्स लेभलमा यसले चाहिँ रियाक्सन गर्नु स्वाभाविकै हो। भोल्युम पनि घट्दाखेरि चाहिँ कम आएको छ, हिजोको भन्दा अलिकता तल आएको छ हैन। अब यत्तिको सामान्य हो, बढ्दाखेरि यस्तो चाहिँ खालको एउटा रेड क्यान्डल बन्दैमा डराइहाल्नु पर्दैन हैन। रेजिस्टेन्स लेभलमा यस्ता क्यान्डलहरूको चाहिँ स्वाभाविक रूपले चाहिँ अपेक्षा गरिन्छ के, यो त्यसै गरी जान्छ भन्ने हुँदैन है, स्वाभाविक रूपले अपेक्षा गरिन्छ। सुरुमा 560 सम्मको मुभ, 550 देखि 60 को, त्यसपछि चाहिँ कतिको 625 सम्मको मुभ चाहिँ आउन सक्ने देखिन्छ। यो फाइनेन्समा बढ्दाखेरि यस्ता क्यान्डलहरू बन्छन् कि, यस्ता क्यान्डलहरू बन्नु चाहिँ स्वाभाविकै हुन्छ हैन, किन भन्दा रेजिस्टेन्स लेभलहरू हुन्छन्, यस्ता क्यान्डलहरू बनेरै बढ्ने हो। यस्तो क्यान्डलहरू बन्दैमा निस्किहाल्नु पर्ने हुँदैन हैन। बरु चाहिँ यस्तो अप ट्रेन्डमा गइसकेका स्टकहरूमा करेक्सनमा चाहिँ थप्नु चाहिँ पर्छ। आज आरएलएफएलले पनि किन्ने चाहिँ एकदम चान्स दिएको थियो हैन, चान्स दिएको थियो। यो रेजिस्टेन्स लेभललाई क्रस गरेर माथिकै यात्रा चाहिँ हुन्छ। हामी आरएलएफएलमा होल्डकै पोजिसनमा छौँ है त। एकेपिएल चाहिँ अब मैले चाहिँ के भनेको थिएँ भन्दा यो लेभलभन्दा तल आउँदासम्म चाहिँ सेल नगर्नुहोस्, होल्ड गर्नुहोस् भनेर भनेको थिएँ। यो 2-4 दिन यसरी रहन सक्छ हैन, रहन सक्छ यो लेभलमै। त्यसपछि चाहिँ यसको यात्रा भनेको माथि नै हो। एकेपिएललाई नबेच्नुहोस्, यो अपी बराबरकै हाइटमा जान्छ है। तर यो लेभलभन्दा तल आयो भने प्रफिट बुक चाहिँ गर्नुपर्छ। ल, जिएचएल चाहिँ यसरी चाहिँ रेजिस्टेन्स लेभल भएको हुनाले माथि गएर यस्तो यस्तो एक दुई दिन चाहिँ रोकिएर माथि जान सक्छ भनेको थिएँ हैन। तर यसको पहिलो चाहिँ चान्स के छ भनेको थिएँ मैले, यो लेभलसम्म चाहिँ करेक्सन आउन सक्छ भनेको थिएँ। अब भोलि यो लेभलमा पुगेर यो चाहिँ फेरि माथिको यात्रा हुनसक्छ। तपाईँहरूलाई 260 सम्मको लेभलमा आयो भने जिएचएल फेरि बाईको मौका हुनसक्छ है, सेल चाहिँ छैन। सोना चाहिँ आज पोजिटिभ छ, 502मा छ, एकदम राम्रो चाहिँ व्हाइट सोलिजर प्याटर्न बनेको छ, तीनवटा क्यान्डलहरू यसरी भने यसले आफ्नो टार्गेट चाहिँ मिट गरेको छ है। सोनाले आफ्नो टार्गेट मिट गरेको छ। यहाँ चाहिँ अब 2-4 दिन रहला, त्यसपछि चाहिँ यसको यात्रा भनेको 600 तिरको यात्रा नै हो। सोना चाहिँ राम्रो देखिन्छ। इडिबिएलमा आज धेरै राम्रो चाहिँ थियो, लास्टमा चाहिँ यो 10 किता 20 किता कति बेचेको जस्तो देखिन्छ। एकछिन हेरौँ है। इडिबिएलमा यो लास्टमा चाहिँ यहाँसम्म 29-28सम्म कारोबार भएको थियो, 29सम्म कारोबार भएको थियो। त्यसपछि कसले चाहिँ 1000 किता जति फाले जस्तो छ, कसले चाहिँ अलिक 22मै फाल्दै जस्तो देखिन्छ। यसमा चाहिँ समस्या छैन। आज इडिबिएलमा त के छ भन्दाखेरि ल म्याचिङ पनि छैन, 65ले चाहिँ बाई गरिरहेछ, 31,341 किता, 65ले फेरि 16,000, 65 र 64 नम्बर 44 नम्बर ब्रोकरबाट यो कारोबार भएको देखिन्छ। ठुलो किताब कारोबार भएको छ, यसमा डराउनु पर्ने कुरा केही छैन। 29सम्म कारोबार भएको, लास्टमा चाहिँ के छ भन्दाखेरि अब अन्तिम आवरमा आएर चाहिँ 100 लगभग 1000 किता जतिले यसको चाहिँ मार्केट प्राइस चाहिँ घटाएको जस्तो देखिन्छ। भोलि चाहिँ किन्नको लागि पनि हुनसक्छ है। हामी चाहिँ के अरे इडिबिएलमा चाहिँ हामी इडिबिएलमा नेगेटिभ छैनौँ। इडिबिएलमा यो लेभलभन्दा माथि बस्दासम्म हामी चाहिँ पोजिटिभ नै छौँ इडिबिएलमा। ल, यो सामान्य हो। यस्तो चाहिँ 1 2 3 4वटा क्यान्डल बन्दा पनि माथि जान सकेन भने यसले चाहिँ तलसम्म रिटेस्ट गरेर मात्रै माथि जान्छ है। यो ग्याप फिल चाहिँ राम्रोसँग गरेरै जान्छ कि भन्ने थियो, तर चाहिँ आज चाहिँ जान सकेन। आज नेप्सेमा प्रेसर थियो, त्यही भएर माथि जान सकेन। अनि अब यसले चाहिँ बाउन्स ब्याक भएर के छ त भन्दा यो लेभलबाट भोलि फेरि 1 आवरको चार्टबाट माथि जान सक्ने देखिन्छ। अन्तिममा भोल्युम छैन, यो चाहिँ यहाँ माथि चाहिँ भोल्युम राम्रो आएको थियो हैन, राम्रो आएको थियो, तर चाहिँ अन्तिममा भोल्युम नभएर यसको प्राइस चाहिँ अलिकति घटाएको जस्तो देखिन्छ।
प्राइस चाहिँ यहाँसम्म गएको थियो है, यहीँबाट बाउन्स ब्याक चाहिँ भएको हो। यसलाई चाहिँ सुनियोजित तरिकाले अलिकता 1000-1500 किता लगाएर घटाएको देखिन्छ। यो जाने चाहिँ माथि नै हो, यसमा डराउनु पर्दैन। तपाईँहरू यसमा होल्ड पोजिसनमा बस्न सक्नुहुन्छ है, होल्ड पोजिसनमा बस्न सक्नुहुन्छ। इडिबिएल चाहिँ राम्रै छ। बिएसएलमा अब यसमा मैले बिएसएललाई धेरै तरिकाले गरेको छु। यो इनबल्क थियो, यसरी बढ्यो, यसरी बढ्यो होइन, एबभ 50% भन्दा माथि छ, बढ्यो भनेको थिएँ मैले होइन। हिजो चाहिँ बियरिस हरामी क्यान्डल चाहिँ बनाएको थियो हिजो चाहिँ, तर आज के छ यो क्यान्डल भने इन्भ्यालिड भएको छ है, इन्भ्यालिड भएको छ, बियरिस हरामी इन्भ्यालिड भएको छ। अब यसमा चाहिँ पोजिटिभ सिनारियो सुरु हुन्छ कि भन्ने देखिन्छ। हेरौँ बिएसएलमा अब राम्रो हुनसक्छ। अर्को स्टाइलले पनि हेरौँ। यसमा चाहिँ ल ओबीमा आएर एकदम राम्रो क्यान्डल, ठुलो क्यान्डल बनाएको छ। अब यहाँबाट चाहिँ यसको चाहिँ सिएस भोलि चाहिँ 90 भने चाहिँ 95, भोलिको दिनमा 90 95 भन्दा माथि बस्यो भने बल्ल यसमा आउँछ। अहिलेसम्म पोजिटिभ चाहिँ भइसकेको छैन। यसको नेगेटिभ असर चाहिँ हराएको छ है आजको क्यान्डलले। यसको नेगेटिभ असर चाहिँ अब स्टप लस खान्छ कि भन्ने असर चाहिँ डर चाहिँ हरायो। अब हामी नेगेटिभ छैनौँ, तर पोजिटिभ हुनुलाई यसको भोलि 595 भन्दा माथि नै के हुनु पर्यो, यो बस्नु पर्यो है त। त्यसपछि अर्को मैले एचएचएल पनि हेरेको थिएँ होइन। एचएचएलमा तपाईँको यो 9 डेको मुभिङ एभरेजभन्दा तल नआउँदासम्म बस्न सकिन्छ। यो बाइङ अपर्च्युनिटी हो है एचएचएलमा, तपाईँहरूले चाहिँ एचएचएल बाई गर्न सक्नुहुन्छ, यो चाहिँ राम्रो छ। ल बिएचएलमा पनि यो लेभलसम्मको बाइङ अपर्च्युनिटी हो भनेको थिएँ मैले। 240सम्म आए त धेरै राम्रो हो होइन, यो चाहिँ बाइङ अपर्च्युनिटी हो। यो चाहिँ सेलिङ क्यान्डल बनेको थियो, त्यस कारणले गर्दाखेरि योमा अलिकति प्रेसर आएको छ। आज चाहिँ बाइङ खालका क्यान्डलहरू बनेका छन्। हुन त यसलाई चाहिँ ह्याङ्गिङ म्यान भनिन्छ यस्तो क्यान्डललाई होइन। तर चाहिँ अब हामी के छ भन्दा यसमा सिनारियो यो लेभलभन्दा माथि नै बस्दासम्म, 49 भन्दा माथि नै बस्दासम्म बिएचएलमा हामी पोजिटिभ हुन्छौँ। अन्यथा चाहिँ यसको यो लेभलसम्म 240सम्म आउन सक्छ। 240सम्म आयो भने यसको चाहिँ बाइङको लागि एकदम उत्कृष्ट हुन्छ है बिएचएल। तल त कुनै पनि हालतमा आउँदैन। 230मा आयो भने तपाईँले ठुलो एमाउन्टमा किन्ने, 240मा आयो भने अलिकता 50% जति किन्ने र यहाँ माथि चाहिँ कति भन्दा 25% जति मात्रै किनेर बस्दा राम्रो हुन्छ बिएचएलमा। बिएचएल चाहिँ बेस्ट छ। ल एनएचपिसी पनि एकदम नै राइट छ। अब एनएचपिसीमा मैले तपाईँहरूलाई यो लेभलभन्दा तल डराउनु पर्दैन, यहाँ चाहिँ के हुनसक्छ, बाइङको अपर्च्युनिटी हुनसक्छ भनेर भनेको थिएँ। अब यहाँ चाहिँ ग्रिन क्यान्डल बन्यो भने तपाईँ चाहिँ बाई गर्न सक्नुहुन्छ, यो लेभल माथि नै छ होइन। तर चाहिँ यहाँ चाहिँ न्यू बाईको लागि ग्रिन क्यान्डल हुनु पऱ्यो, तर चाहिँ किनेर बसेकोलाई चाहिँ होल्डिङ पोजिसनमै छ है एनएचपिसी। एकेजेसिएल हेरौँ। एकेजेसिएल पनि होल्डिङ पोजिसनमै छ, एकेजेसिएल होल्डिङ पोजिसनमै छ। अब तपाईँको स्टप लस योभन्दा तल हुनु भएन, योभन्दा माथि राख्नुहोस्। पहिला स्टप लस यहाँ थियो भने अब स्टप लस तपाईँको यहाँ सरेको छ। 400 भन्दा तल नआउँदासम्म तपाईँहरूले एकेजिसिएलमा होल्डिङ पोजिसनै कायम गर्न सक्नुहुन्छ। एचडिएसपिसी हेरौँ। एचडिएसपिसी पनि पोजिटिभ छ। रेजिस्टेन्स लेभलमा यस्तो खालको क्यान्डल बन्नु चाहिँ स्वाभाविकै हो, रेड क्यान्डल बन्नु। अब तपाईँहरू होल्डिङको लागि यो पोइन्टभन्दा तल आउनु भएन होइन, भनेको यसको 250, 255 भन्दा तल आउनु भएन। यहाँ माथि चाहिँ राता क्यान्डलहरू बन्न सके र यसलाई चाहिँ तोडेर गयो भने यसमा अर्को मुभ आउन सक्छ। किनेर बसेकाले चाहिँ वेट गर्दा नै बेस्ट हुन्छ। एमसिएचएल धेरैले सोध्ने एमसिएचएल। अब एमसिएचएलमा ट्रेन्ड छैन अहिले मैले भनेर भनेको थिएँ होइन, ट्रेन्ड नै छैन। यो लेभलमा आउँदा चाहिँ तपाईँहरू बाई गर्न सक्नुहुन्छ। यो लेभलमा आएर होइन बटम लगायो, यस्तो खालको क्यान्डल बनायो भने बाई गरेर फेरि योसम्मको टार्गेट राख्न सक्नुहुन्छ होइन। अथवा यही लेभलबाट ग्रिन क्यान्डल बनायो भने हायर लो बन्छ यसको, र यो लेभलमा क्रस नगर्ने बेलासम्म हामी यसमा छिर्दैनौँ है। एसएमएचएल हेरौँ। एसएमएचएलमा आज पोजिटिभ त बनेको छ, तर यस्तो चाहिँ यो खस्न सक्छ होइन। एउटा चाहिँ लो बन्नु पर्यो, यो लो बनेर माथि जान थाल्यो भने हामी पोजिटिभ हुन्छौँ। अहिलेसम्म यो पनि पोजिटिभ भइसकेको छैन। त्यसपछि आज एमइएचएलले सर्किट हानेको छ, यो हेरौँ एमइएचएल हो, यस्तो खालको चाहिँ हुनु पर्यो के कम्तीमा पनि। यो चाहिँ ट्रेन्ड सकाइसकेपछि के भयो, यो हायर लो भयो, अर्को लो भयो, यहाँ अलिक माथि लो बनाइसकेको थियो भने यहाँ किन्नको लागि त डराउनु परेन नि त होइन।
डराउनु परेन, स्टप लस खाला, तर बढेर त गयो नि यहाँसम्मको टार्गेट। त्यस कारण यस्तो माथितिर मुभ हिँडिरहेको स्टकहरूलाई चाहिँ हामी बाई गर्न डराउनु हुँदैन। आज चाहिँ लगभग 9% जति गेन भयो यहाँ किनेर बस्नेहरूको लागि, होइन? यस्ता स्टकहरू हेर्नुपर्ने हुन्छ। एमइएचएल पनि पोजिटिभ छ। ल, समग्रमा साथीहरू नेप्से एकदम नै पोजिटिभ नै छ। मेरो निष्कर्ष के छ भन्दा नेप्से इन्डिकेटर वाइज पनि पुरै पोजिटिभ छ, प्राइस एक्सनबाट पनि पोजिटिभ छ। नेप्से 3000 देखि 3150 को आसपासमा पुगेर मात्रै केही करेक्सन आउँछ, 2700 देखि 2750 सम्मको मात्रै करेक्सन आउँछ। त्यसपछिको नेप्से यात्रा भनेको बुलिस फ्ल्यागको हाइट अनुसार 3175 म्याक्सिमम र 3150 सम्मको चाहिँ हाइटसम्म पुग्न सक्छ, होइन? पुग्न सक्छ यसको चाहिँ भन्ने मेरो चाहिँ आकलन छ। हस्त, नमस्कार। आजको नेप्से अपडेट यहीँ समाप्त गर्दछु। धन्यवाद।